हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। धेरै खुसी लाग्यो तपाईँहरूको बिचमा आउनै पायो फेरि, धेरै महिना लगभग वर्ष पनि भयो होला। धेरै खुसी लाग्यो। अनि आजको दिनमा हामीले यो वचनको महत्त्वपूर्ण, यो बाइबल कति महत्त्वपूर्ण छ भनेको बारेमा हेर्नेछौँ, हामीले बुझ्ने कोसिस गर्नेछौँ। अनि त्यो बुझ्नलाई हामीले दाउदको जीवनको यो उदाहरण हामीले हेर्नेछौँ। तपाईँको मुखको शब्द कहाँबाट आउँछ कसैलाई थाहा छ? तपाईँको मुखको शब्द, जे शब्द निस्किन्छ नि, कहाँबाट आयो कसैलाई थाहा छ? कतिजनाले दिमागबाट आयो भन्छन् होला, तर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ मान्छेको मुखको शब्दहरू हृदयबाट आउँछ। हृदय जे छ त्यो जे पोकिन्छ त्यो मुखबाट निस्किन्छ। हृदयमा रिस छ भने के पोकिन्छ? रिसको शब्द निस्किन्छ। हृदयमा खुसी छ भने प्रशंसाहरू, असल कुराहरू निस्किन्छ मुखको शब्दद्वारा। कसैले कसैलाई माया गर्छ है, कसैलाई कसैलाई माया गर्छ भने यो त भाइले यो त बहिनीलाई मन पर्यो भने हृदयमा के छ? बहिनी छ। मुखबाट के निस्किन्छ? फलाना यस्तो गर्छ, बहिनी यस्तो छ, अस्ति यहाँ गयो, उता गयो, यस्तो गर्यो, त्यही मात्रै बोल्छ। मान्छेको हृदयमा पैसा छ भने पैसाको कुरा मात्रै आउँछ। तपाईँले मान्छेलाई चिन्ने मन लाग्छ भने उनीहरूको कुरा सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। उनीहरू दुःखको कुरा गर्छन् भने उनीहरू कस्तो हुन्छन्? दुखी छन्। रिस कुरा गर्छन् भने उनीहरू रिस उठ्दैछन्। राम्रो ध्यान दिने तपाईँले सिक्नुभयो भने मान्छेलाई चिन्ने तपाईँले पाउनुहुन्छ, कस्तो छ के छ उनीहरूको जीवनमा। वास्तविक हामीले कुराबाट हामी महसुस गर्ने पाउँछौँ। अनि यो वचन भने, यो बाइबल भने परमेश्वरको शब्द हो भने परमेश्वरको हृदय हो यो। उहाँको हृदयबाट पोकेको कुराहरू सबै लेखाउनु भयो यहाँ। भने तपाईँलाई परमेश्वरलाई चिन्ने मन लाग्छ भने परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको इच्छा के हो, उहाँबाट पाउने आशिष कस्तो छ, यसमा भेटिन्छ। अनि तपाईँले यसलाई ध्यान दिएर सुन्नुहुन्छ भने तपाईँ परमेश्वरलाई चिन्ने मौका पाउनुहुन्छ, किनभने हृदयबाट पोकेको परमेश्वरको यहाँ छ। अचम्मको कुरा यहाँ लेखेको हो। अनि परमेश्वरले उहाँको वचन हामीलाई दिनुभयो, हामीलाई सबै थाहा छ। उहाँको शब्दद्वारा यो सृष्टि गर्नु भएको छ। उहाँको शब्द नै जीवित छ अरे, उहाँको शब्द नै जीवित छ। यूहन्नाको पुस्तकमा 1:1 लेखेको छ, सुरुमा वचन थियो अनि वचन परमेश्वरसँग रहेको थियो अनि वचन यो संसारमा आएको। वचन भनेको हुनुहुन्छ येशू ख्रीष्ट नै हुनुहुन्छ। अब हामीले बुझ्नै गाह्रो हुन्छ कसरी चाहिँ यो येशू ख्रीष्ट हो, कसरी वचन येशू ख्रीष्ट हो, तर बाइबलले त्यही लेख्नु भएको भने यो जीवित हो। तपाईँले धेरै बाइबलको पदले बताउँछ यो चाहिँ जिउँदो छ, यो जीवित छ, यो मान्छेको यो हृदयलाई काट्छ गरे, हृदयलाई परिवर्तन गर्छ यो वचनले, किनभने यो कसको वचन हो? परमेश्वरको। अनि यसमा शक्ति छ, यसमा ज्ञान बुद्धि छ, यसमा विभिन्न प्रकारको आशिषको कुराहरू छ यसमा। अनि हामीले त्यो कुराहरू हामीले महसुस गर्न सक्नुपर्नेछ, हामीले बुझ्नुपर्ने अनि हामीले विचार गर्नुपर्ने कुरा। एकजना दाउद हुनुहुन्थ्यो, वा राजा हुनुहुन्थ्यो है यो इजरायलको। अनि बाइबलको पुरानो नियमको एकदमै ठुलो व्यक्ति जसलाई मान्छ नि तपाईँको अब्राहम हुन्छ, मोसा अनि दाउद हुनुहुन्छ। यो तिनजना एकदमै ठुलो व्यक्ति भन्नु मन लाग्छ हामी तिनजना भयो, इलाइजा पनि होला, तर दाउद पनि यो बाइबलको एकदमै ठुलो व्यक्ति हुनुहुन्थ्यो। अनि परमेश्वरले दाउदको बारेमा यो त गवाई दिनुभयो। हामीले एकछिन त्यो गवाई सुनौँ। प्रेरितको पुस्तकमा 13 अध्यायको 22 पदमा।
उहाँले तिनलाई हटाउनु भएपछि दाऊदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरा दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ।
परमेश्वरले दाउदको बारेमा बोल्नुभयो, यो मेरो हृदयको पछि लाग्ने व्यक्ति हुनुहुन्छ। के मजा भयो। परमेश्वरले तपाईँको बारेमा गवाई आज बोल्नुहुन्थ्यो भने के बोल्थ्यो होला? आशा गरौँ कि के बोल्थ्यो होला। अनि परमेश्वरले बोल्नुभयो, दाउदले मेरो हृदय खोज्दैछ, मेरो हृदयलाई माया गर्छ दाउदले, अनि मेरो आज्ञाहरूलाई पाल्नुहुन्छ उहाँले। त्यो दुईटा कुरा बोल्नुभयो परमेश्वरले, दाउदले मेरो हृदय खोज्छ, दाउदले मेरो आज्ञा पालन गर्नुहुन्छ। त्यसकारण दाउद मेरो असल दास हुनुहुन्छ, परमेश्वरले बताउनुहुन्छ। परमेश्वरको हृदयको पछि लाग्ने भनेको के हो? मैले भर्खर बोलेको छु, परमेश्वरको हृदय के हो यहाँ छ। परमेश्वरको हृदय यहाँ एक एक बताएछ हामीलाई, कस्तो हुनुहुन्छ, कुन कुरा मन पर्छ, कुन कुरा मन पर्दैन, कुन कुरा उहाँलाई खुसी पर्छ, कुन कुरा उहाँलाई रुवाउँछ, कुन कुरा उहाँलाई दुःख पर्छ, कुन कुरा उहाँलाई हाँसाउँछ, सबै उहाँको हृदयको कुरा यसमै छ। अनि दाउद कस्तो खालको व्यक्ति थियो अरे? परमेश्वरको हृदय खोज्ने व्यक्ति हुनुहुन्थ्यो। अनि दाउदले यो कुराहरूलाई खोज्दै थियो अरे, बाइबलको लेखेको कुराहरू उहाँले एकदमै सिक्ने मन भएको, बुझ्ने मन भएको, किनभने यो परमेश्वरको हृदय उहाँले बुझ्नु भएको थियो। यूहन्नाको पुस्तकमा 14:23 अनि 24 पदमा तपाईँले पढ्नु पर्दैन होला, तर त्यहाँ लेखेको छ, जसले मलाई प्रेम गर्छ मेरो वचनको आज्ञा पालन गर्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्नेको अर्थ नै उहाँको चाहिँ आज्ञाकारिता हुने, उहाँको आज्ञालाई पालन गर्ने भन्ने अर्थ हुन्छ। त्यसकारण दुईटा कुरा गवाई भएको दाउदको बारेमा। एउटा कुरा के थियो भने परमेश्वरको हृदय खोज्नुहुन्थ्यो। दोस्रो कुरा चाहिँ म जे बोल्छु दाउदले गर्नुहुनेछ भने परमेश्वरले बोल्नुभयो, थाहा थियो, पक्का थियो। अनि यूहन्नाको पुस्तकमा 14:23 लेखेको छ, जसले मलाई प्रेम गर्छ मेरो कुरा चाहिँ मान्छ। भने दाउद कस्तो खालको व्यक्ति? परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्छ। अब वचनहरू एकदमै महत्त्वपूर्ण हुन्छ। मान्छेले वचन सिक्नेलाई, मान्छेले चाहिँ शब्द अनि ज्ञान बुद्धि पाउनलाई स्कुल जान्छ होइन? स्कुलमा जान्छौँ हामी मान्छेको मनको कुराहरू, हृदयको कुरा सिक्नलाई। अनि हामी मान्छेको यो किताबहरू लेख्छन्, विभिन्न मान्छेले किताब लेख्छ, मान्छेले किनेर पढ्छन्। कारण के हो? ज्ञान पाउनलाई, आशिष पाउनलाई, शक्ति पाउनलाई, विभिन्न कुराहरू त्यो मान्छेको किताबहरूमा लेखेको कुराहरू विभिन्न आशिषको कुरा छन् त्यसमा। अनि परमेश्वरको वचनमा आशिषको कुरा एकदमै धेरै छन्। विचार गर्नुहोस्, मान्छेको ज्ञान बुद्धिको वचनले उनीहरूको सिकाउने कुरा हामीलाई आशिष दिन सक्छ। डाक्टरको उदाहरण लिनुहोस्, डाक्टरको सिप छ, डाक्टरको ज्ञान बुद्धि छ, डाक्टरको शिक्षा तपाईँले माग्नुहुन्छ भने तपाईँको जीवनमा आशिष हुन्छ कि हुन्न? पक्का हुन्छ। हात धुनुहोस् खाना बनाउन अघि उहाँले सिकाउँछ, त्यो असल कुरा हो। तपाईँलाई चाहिँ भोलि पर्सि समस्या नहोस् भनेर सिकाउँछ डाक्टरले। तर डाक्टरको ज्ञान बुद्धि त तोरै हुन्छ नि, तर त्यो तोरै ज्ञान बुद्धि भए पनि तपाईँको जीवनमा धेरै परिवर्तन ल्याउन सकिन्छ। अब यो चाहिँ डाक्टरको मानिसको सोच होइन, यसमा यो सृष्टिकर्ता परमेश्वरको सोच। यसमा अचम्म प्रकारको आशिषको कुरा हुन्छ, यसमा अचम्म प्रकारको शान्ति आनन्दको कुरा यहाँ लेखेको छ। झुटो कुराले मान्छेलाई आशिष दिँदैन, झुटो कुरा चाहिँ मान्छेलाई चाहिँ मृत्युतिर पुर्याउँछ, तर साँच्चै कुराले मान्छेलाई यो आशिष दिन्छ, ठिक बाटोमा हिँडाउँछ। अनि यसमा चाहिँ साँच्ची कुराहरू छन्, यसमा चाहिँ मान्छेको जीवन बनाउने कुरा हुन्छ। भजन सङ्ग्रह 119 हामीले पढ्ने छैन किनभने यो बाइबलको सबभन्दा लामो अध्याय भनेको भजन सङ्ग्रह 119, 100, अङ्ग्रेजीमा चाहिँ 176, नेपालीमा के हो? 176। 76 भनेको के हो? कसैलाई थाहा छ?
76, 176।
176 है, 176 पद छ, यो पद छ है यसमा। 119 पद अध्यायमा 176 पद छ, एकदमै लामो छ। तपाईँले पढ्ने सायद झ्याउ पनि लाग्न सक्छ कतिजनाले, कति लामो होला। त्यसको विषयमा सबभन्दा यो बाइबलको ठुलो अध्यायको विषयमा तपाईँलाई थाहा छ के को बारेमा हो? दाउदले परमेश्वरको वचनको बारेमा लेख्नुभयो। 176 पदले परमेश्वर म तपाईँको वचनलाई प्रेम गर्छु, परमेश्वर तपाईँको वचनलाई मैले खोजी गर्छु, परमेश्वर तपाईँको वचनलाई मलाई सिकाउनुहोस्, वचन ये हो उस्तो, मलाई यस्तो सिकाउनुहोस् उस्तो गर्नुहोस्। एकदमै लामो यो त प्रार्थना दाउदले लेख्नुभयो। म यो कुरालाई माया गर्छु, खोज्छु, आशिष दिनुहोस्, सिकाउनुहोस्, यो ज्ञान बुद्धि दिनुहोस्। दाउदले खोज्दै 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 गर्नुहुन्छ यो वचनको कुरालाई। तपाईँ घरमा गएर तपाईँले पढ्न सक्नुहुन्छ, तर लगभग लगभग दाउदले के बोल्नुहुन्छ म तपाईँलाई बताउन चाहन्छु यसको बारेमा है, यो परमेश्वरको आज्ञाहरूको बारेमा। सुरुमा परमेश्वरको आज्ञा भनेको के हुन् त? दाउदले बोल्नुहुन्छ यो शुद्ध हो गरी, अशुद्ध होइन। अशुद्ध कुराले चाहिँ श्राप ल्याउँछ, शुद्ध कुराले आशिष ल्याउँछ। यो शुद्ध हो, यो पक्का हो, यसमा झुट कुरा के पनि छैन दाउदले बताउनुहुन्छ। त्यसै कारण म तपाईँको वचनलाई प्रेम गर्छु। अशुद्ध कुरा चाहिँ के गर्छ? रोग दिन्छ। शुद्ध कुराले मान्छेलाई पकाल्छ, हो कि होइन? अशुद्ध भनेको यो कीटाणुहरू छ नि, ब्याक्टेरिया हुन्छ, मान्छेलाई बिरामी बनाउने। शुद्ध भनेको साबुन जस्तै हुने, डिटोल जस्तै हुने, मान्छेलाई पकाल्ने, सफाइ गर्ने, यो चाहिँ शुद्ध हो गरे। दोस्रो कुरा यहाँ लेखेको छ, वचन चाहिँ यो त सत्यता हो भने, यो साँच्ची कुरा हो, यसमा झुटो कुरा छैन। परमेश्वर कहिले ढाँट्नुहुन्न, जहिले पनि ठिक बोल्नुहुन्छ। शैतानले के गर्नुहुन्छ? ढाँट्छ। उहाँको भाषा नै हो झुट कुरा बोल्ने, कहिले ठिक बोल्दैन। भने उहाँको हृदयलाई चिनिहाल्यो नि, उहाँको शब्द के हुन्छ? झुट। उहाँको हृदय कस्तो छ? नराम्रो। तर परमेश्वरको मुखबाट जे निस्किन्छ त्यो एकदमै शुद्ध हो, मान्छेलाई राम्रो बनाउने हो, अनि त्यो साच्यता हो, एकदमै सही बाटो सिकाउने। अब यहाँदेखि चाहिँ बाहिरको मान्छे आयो भने अब कालियानमा बस्ने मान्छेले दारागाउँ गयो भनेर उता सुर्खेततिर देखायो, त्यो झुटो कुरा हो। कहिले दारागाउँ पुगिन्छ त्यतातिर लागेर पुगिँदैन। हेर्नुहोस्, त्यो भने मान्छेलाई फसाउने, दुःख दिने कुरा हो। तर सही कुरा भनेको यता हो भनेर मान्छे ठिक ठाउँमा पुग्न सकिन्छ, हो कि होइन? अनि त्यस कारणले यो तपाईँलाई ठिक ठाउँमा पुर्याउने कुरा हो गरे, तपाईँलाई स्वर्ग पुर्याउँछ। तर झुटो कुराले तपाईँलाई नर्क पुर्याउँछ। त्यसकारण यो कति महत्त्व छ हामी विचार गर्नुपर्छ। यो विश्वास योग्य छ गरे दाउदले बोल्नुभयो, तपाईँको वचनको कुरामा मलाई पुरै विश्वास लाग्छ, यहाँ जे लेखेको छ एकदमै मेरो लागि ठिक हो भनेको दाउदले विश्वास गर्नुभएको थियो। तपाईँले मैले पनि विश्वास गर्नुपर्छ। यो तपाईँलाई बनाउने हो, किनभने यो परमेश्वरको मुखले भरेको कुरा हुन्छ। अनि यो वचन कस्तो छ? अनन्तसम्म चाहिँ रहने छ गरे। यस्तो कुराहरू अहिले पनि सत्य हो, पछि पनि सत्य हुन्छ। यो कुरा चाहिँ जहिले पनि रहने छ। मेरो इच्छा, मेरो काम अहिले म हुँदै हुन्छ, तर म मेरो मृत्यु पछि त्यो काम रोक्छ। हेर्नुहोस्, मेरो आशा बन्द हुन्छ, मेरो काम बन्द हुन्छ, म मृत्युमा पुगेर म स्वर्ग गइहाल्यो। तर परमेश्वरको आशा, परमेश्वरको वचन कहिले मृत्यु हुने छैन भने यो स्थिर छ, यो चाहिँ यो त कहिले नफुट्ने जग हो गरे। अहिले पनि काम लाग्यो संसारमा, पछि स्वर्गमा पनि काम लाग्ने हो। आमेन। भने यो चाहिँ असल हो। अरू अरू पुस्तकहरू, अरू कुरा जस्तो तपाईँ पढ्नुहोस्, राम्रो होला। डाक्टर पढ्नुहोस्, राम्रो होला यो संसारको लागि, किनभने तपाईँको स्वास्थ्यको लागि फाइदा। तर स्वर्गमा त्यो फाइदा छैन, त्यो कामै छैन, किनभने स्वर्गमा रोगै छैन। त्यसकारणले डाक्टरको ज्ञान बुद्धिहरू अहिले संसारको लागि ठिक हो, तर सधैँको लागि तपाईँलाई काम गर्दैन। यो चाहिँ सधैँको लागि काम गर्ने। विचार गर्नुहोस् यसको महत्त्व कति छ। दाउदले त्यही भन्नुभयो, वचन भनेको त्यही हो, शुद्ध छ, सचेत छ, विश्वासयोग्य छ अनि सधैँको लागि हुनेछ। यो कुराले मलाई के दिन्छ दाउदले बताउनुहुन्छ है। भजन सङ्ग्रह 119 मा लेखेको छ, यो वचनले मलाई बाटो सिकाउँछ गरे, बाटो सिकाउँछ। मेरो जीवनमा म कहाँ जानुपर्ने, के गर्नु पर्यो भने परमेश्वरको आज्ञामा मैले थाहा पाउन सक्छु। दाउदले बोल्नु भएको थियो, यो मेरो ज्योति हो। दाउदले बोल्नुभयो मेरो पहिलाको लागि ज्योति हो यो। भने तपाईँको लागि जीवन, तपाईँको जीवनमा कहाँ जाने, के गर्ने, कस्तो गर्ने भने एक एक कुरा यसमा लेखेको छ। तपाईँले खोज्नुभयो भने यो वचनले तपाईँलाई पवित्रता दिन्छ, पवित्रता दिन्छ, तपाईँको जीवनलाई शुद्ध बनाउँछ, तपाईँलाई पापबाट चाहिँ हटाइन्छ, यो पाप तपाईँको जीवनबाट पकाल्छ अनि तपाईँलाई असल बानी दिन्छ। यो वचनले शान्ति दिन्छ। परमेश्वरको वचनले मान्छेलाई सन्तुष्टि दिन्छ। मान्छेको यताउताको कुराले शान्ति दिँदैन, अशान्ति ल्याउँछ। दाउदको जीवनमा धेरै अशान्तिहरू थियो। धेरै मान्छेले दाउदलाई मारिदिने खोज्दै थियो, आफ्नै छोरालाई एकचोटि मार्ने खोज्यो दाउदलाई। तर दाउदले शान्ति कहाँ पायो गरे? वचनमा। परमेश्वर, म तपाईँको वचनमा म विश्वास गर्छु, तपाईँको वचन मेरो लागि सन्तुष्टि दिन्छ। अनि परमेश्वरले, अनि दाउदले भन्नुभयो होइन, यो भजन सङ्ग्रह 23 मा उहाँले भन्नुभएको थियो कि तपाईँ मेरो परमप्रभु मेरो गोतालो हुनुहुन्छ होइन। शान्ति उहाँले पाउनुभयो परमेश्वरको उपस्थितिमा, परमेश्वरको वचनमा। तपाईँलाई शान्ति चाहिन्छ भने, तपाईँलाई पवित्रता चाहिन्छ भने, तपाईँले मेरो जीवनमा के गरौँ, कस्तो गरौँ तपाईँले बुझ्नु पर्यो भने यसमै जानुहोस्। फलाना फलाना ज्ञान बुद्धि छ भने उहाँमा जाने पनि होइन, यसमै जानुहोस्, परमेश्वरको माझमा जानुहोस्, यसमा सबै कुरा छ गरे। मुक्ति दिन्छ यो बाइबलले। सुसमाचार चाहिँ मुक्ति दिने शक्ति हो भनेको पौलले सिकाउँछ हामीलाई। अनि तपाईँले मुक्ति पाउनको लागि यो वचनहरू परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ। यो हामीलाई दाउदले सिकाउनु भयो, स्वतन्त्र दिन्छ भने, स्वतन्त्र दिन्छ। पापले बन्धन गर्छ हामीलाई, यो संसारले हामीलाई बन्धनमा राख्छन्, तर योले स्वतन्त्र दिन्छ हामीलाई, छुटकारा दिन्छ। त्यसकारण यो पढेर हामीले यत्रो यत्रो फाइदा पाउँछ, ज्ञान बुद्धि पाउँछौँ गरे। यसमा परमेश्वरको ज्ञान बुद्धि लेखेको छ। अब फेरि हेर्नुहोस्, संसारको ज्ञान बुद्धि अनि परमेश्वरको ज्ञान बुद्धि आकाशभन्दा फरक हुन्छ। संसारको ज्ञान बुद्धि यस्तो हुन्छ भने तपाईँको सानो नानी छ अनि अर्को नानीलाई प्याच्च हानिदियो भने ओ कति बाटो छ भन्छन् अनि खुब खुसी ताली बनाउँछ। यो संसारको ज्ञान बुद्धि हेर्नुहोस्। तर त्यो नानी चाहिँ अहिले 2 वर्षको उमेरमा पाचा हान्यो भने माया लाग्दो होला, राम्रो मान्छे होला। 22 वर्षको उमेर कस्तो लाग्छ हामीलाई? पच्चा हान्दै हान्दै बस्छ भने गुन्डा बन्यो अनि जेलमा पुग्यो, राम्रो छ र? राम्रो हुँदैन। तर संसारको ज्ञान बुद्धि हो त्यो, बुझे बुझ्दैनौँ के पनि। तर परमेश्वरको ज्ञान बुद्धि यसमा लेखेको छ। तपाईँलाई बाटो होइन, तर तपाईँलाई सोझो भन्ने चाहन्छ। यो परमेश्वरको इच्छाको कुरा। सोझोलाई चाहिँ परमेश्वरको राज्यको लागि, सोझोको लागि हो भने बाटोको लागि होइन। एकदमै फरक।
उल्टो सुल्टोको कुरा हुन्छ यसमा। तर तपाईलाई शान्ति चाहियो, तपाईलाई मुक्ति चाहिन्छ भने, तपाईलाई ज्ञान बुद्धि चाहिन्छ भने यसमा हो, अन्त चाहिँ हुन्न। संसारले बोल्छ शान्ति पाउनलाई पैसा कमाऊ, शान्ति पाउनलाई चाहिँ कल्तीमा जति गोजीमा पैसा हाल्न सकिन्छ हाल्दै गर्नुहोस्, अरूलाई कति नदिनुहोस् भन्छ। त्यसरी चाहिँ सुख हुन्छ भन्छन्। अनि परमेश्वरले भन्नुहुन्छ होइन, त्यस्तै हुन्न, दिनुहोस् बरु, जति तपाईँको छ दिनुहोस्, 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 अनि तपाईँले शान्ति पाउनेछ। उल्टो सुल्टो सल्लाह। यसमा चाहिँ परमेश्वरको ज्ञान बुद्धिको कुरा छ, यसमा परमेश्वरको शान्ति ल्याउने, यसमा परमेश्वरको बुझाइ छ, अनि परमेश्वरको तपाईँको जीवनको इच्छाहरू यसमा लेखेको छ। तपाईँले ध्यान दिएर पढ्नुभयो भने तपाईँ ठिक बाटोमा हिँड्न सक्नुहुन्छ। हुन्छ, दाउदले भन्नुभयो यही कुरा हो, यसमा चाहिँ यिनी कुराहरू भेटिन्छ, धेरै कुरा पाउँछ तपाईँको वचनमा परमेश्वर। त्यसै कारणले म तपाईँको वचनलाई प्रेम गर्छु। अब दाउदले कति प्रेम गर्यो यो कुरालाई चाहिँ हामीले एकछिन हेर्नेछौँ। तर पहिले एउटा दृष्टान्त हामी पढौँ। मत्तीको पुस्तकमा 13 अध्यायको 44 देखि 46 सम्म है, 44 देखि 46।
स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिराखेको गाढ धन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एकजना व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो।
एकजनाले यो त क्याटमा के देख्नुभयो भने यो त मोटी भन्छ, के भन्यो? मोती। मोती है, खेतमा मोती देख्यो अनि त्यो मोतीलाई उहाँलाई के दियो? आनन्द, एकदमै खुसी भयो त्यो देखेर। दाउदले यो वचन देखेर एकदमै खुसी भयो, किनभने यसको महत्व उहाँले बुझिसक्यो, यो परमेश्वरको हृदय हो। अनि यो देखेर दाउद एकदमै खुसी भयो, जस्तो त्यो मान्छेले धन सम्पत्ति भेटायो एकदमै खुसी भयो। अनि के गर्नुभयो भने यसलाई एकदमै मूल्यवान मानेर आफ्नै सबै बेचेर त्यो किनिहाल्यो। त्यतिसम्म माया गर्यो, त्यतिसम्म वास्ता गर्यो त्यो कुरालाई। अनि दाउदले पनि यो वचनलाई त्यतिसम्म वास्ता गर्यो, यो वचन मलाई यति खुसी पर्छ, यति खुसी पर्छ। दाउदले त्यत्रो वचन लेख्नु भएको छ, तपाईँको वचनले मलाई यति माया लाग्छ बोल्नुहुन्छ दाउदले। अनि उहाँको सबै दिने तयार हुनुहुन्थ्यो। तपाईँले चाहिँ परमेश्वरको वचनलाई कतिसम्म वास्ता गर्नुहुन्छ आफै विचार गर्नुहोस्, किनभने परमेश्वरको मनको पछि तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न, परमेश्वरलाई कति समय तपाईँले दिनुहुन्छ तपाईँ आफै झाँच्नु पर्नेछ। सुरुमा दाउदले भन्नुहुन्छ म तपाईँको वचनलाई, तपाईँको आज्ञालाई प्रेम गर्छु। अनि तपाईँले भजन सङ्ग्रह 119 पढ्नुभयो भने यिनी कुराहरू तपाईँ भेट्न सक्नुहुन्छ। दाउदले भन्नुहुन्छ म तपाईँको वचन मेरो हृदयमा राख्छु। मेरो हृदयमा राख्ने भनेको सम्झिराख्छु, जे पढ्छु जे सुन्छु मण्डलीमा सङ्गतिको बेलामा बिहान पढ्यो दिनभरि मेरो हृदयमा राखिरहन्छु त्यो कुरालाई, सोचिरहन्छु यो कुरालाई, किनभने यो भने मेरो लागि महत्त्व हो। त्यसकारणले परमेश्वरको वचनमा हामी रहनु पर्ने, हामी यो हाम्रो हृदयमा लुकाउनु पर्छ। रिसको कुरा हाम्रो हृदयमा राख्ने सजिलो छ। कसैसँग रिस उठ्यो भने रातभरि सुत्न सक्दैन, त्यो मनमा घुम्ने हो कि होइन भन्नुहोस् त। मान्छेले के कस्तो गाली गर्यो भने, के के झगडा पर्यो भने त्यो रातभरि चाहिँ त्यही मनमा त गइरहेको छ है। परमेश्वरको वचन त्यस्तै हुनु पर्यो, रातभरि मनमा जानुपर्ने र दिनभरि चाहिँ ओहो परमेश्वरले यस्तो भन्नुभयो किन होला अनि सोच्दै गर्नुपर्ने। तर कति गाह्रो, किनभने हामी त्यस्तै छैनौँ। तर दाउद त्यस्तै थियो भने म तपाईँको वचन मेरो हृदयमा राख्छु, म रातिमा निन्द्रा नआएर सोच्छु अरे दाउदले।
अनि परमेश्वरले के भन्नुभयो, ठिक, यो मान्छे मेरो हृदय खोजेको व्यक्ति हुनुहुन्छ, म तपाईँको वचनलाई गरी गरी बोल्छु अरे दाउदले। तपाईँको वचन जोसुकै म बेच्छु, म उनीहरूलाई बताउँछु, परमेश्वरको वचन यस्तो बोल्छ उस्तो बोल्छ, अनि गरी गरी बताउँछ अरे। हो त भने साँच्चै त्यस्तै हुन्छ। हामी जे हृदयमा छ भर्खर भनेको नि, जे तपाईँको हृदयमा छ त्यो पोकिन्छ नि। रिस छ भने जब भेट्निन्छ भने फलानाले मलाई यस्तो गाली गर्यो भन्छौँ हामीले। जसलाई भेट्छौँ भने ओ फलाना यस्तो छ उस्तो छ, यस्तो झगडा गर्यो मसँग, किनभने हृदयमा छ नि। अब उल्टो भएर हामी परमेश्वरको वचन त्यस्तै बनाउनु पर्यो। हाम्रो हृदयमा एकदमै बढेर जो भेट्छौँ भने परमेश्वरको वचन यस्तो शान्ति दियो मलाई भन्नुपर्छ हामीले। परमेश्वरको वचन मलाई यस्तो आशिष दिएको छ, हामीले जहिले पनि बोल्नु पर्ने। दाउदले बोल्नुभयो, म जहिले पनि तपाईँको वचनको बारेमा बताउँछु। अनि हो त, तपाईँले भजन सङ्ग्रहको पुस्तकमा कति धेरै दाउदले लेखेको हुने, कति सोच्नुभयो होला परमेश्वरको बारेमा, कति लेखेको त्यहाँ, गरी गरी परमेश्वरको बारेमा लेख्दै गर्नुभयो। म तपाईँको वचनलाई सम्झन्छु अरे, म तपाईँको वचनमा रमाउँछु, आनन्दित हुन्छु तपाईँको वचनमा अरे, तपाईँको वचनलाई प्रशंसा गर्छु दाउदले लेख्नु भएको छ। तपाईँको वचनलाई आशा गर्छु अनि विश्वास गर्छु। उहाँको आशा यसमै थियो, उहाँको विश्वास यसमै थियो। मान्छेले उहाँलाई मार्ने खोज्ने बेलामा यत्रो सेनाहरू उहाँको पछाडि लाग्थ्यो, उहाँलाई मार्नेको लागि। उहाँको शान्ति अनि उहाँको आशा चाहिँ परमेश्वरको वचन नै थियो। भने तपाईँको दुःखको समय होला अहिले, तपाईँको धेरै चिन्ता होला तपाईँको जीवनमा, मलाई थाहा छैन। पैसाको आर्थिकको समस्या होला, स्वास्थ्यको समस्या होला, विभिन्न समस्या छ, तर परमेश्वरको वचनमा तपाईँले आशा अनि विश्वास गर्न सक्नुहुन्छ। यसमा मेरो लागि चाहिँ शान्ति पर्ने कुरा छ, यसमा मेरो लागि मेरो कुरा, मेरो दुःखलाई चाहिँ सुधार्ने कुरा म भेटाउन सक्छु भनेर तपाईँ पक्का आउन सक्नुहुन्छ। तपाईँको वचन मेरो लागि चाहिँ मूल्यवान, मूल्यवान भन्ने मिल्छ, मूल्यता मान्छु म, यो एकदमै मेरो लागि महत्त्व छ भने दाउदले लेखेको थियो। अनि दाउदले भन्नुभयो, तपाईँको वचनको विरोधमा कसैले के पाप गर्यो भने मलाई दुःख लाग्छ। त्यतिसम्म परमेश्वरको आज्ञालाई अनि परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्थ्यो दाउदले। त्यति मात्रै होइन, दाउदले परमेश्वरको वचनलाई खोज्दै थियो। हामीले यसलाई माया प्रेम गर्ने मात्रै होइन, परमेश्वरको हृदयलाई हामीले यो खोज्नुपर्छ। यसको बारेमा म विचार गर्छु, म खोज्दैछु, यसको लुकेको कुराहरू म विचार यो बुझ्ने कोसिस गर्छु। दाउदले बोल्नुभयो, जस्तो मृगुवा भन्छ होइन जङ्गलमा, के भन्छ डियरलाई मृगुवा भन्छ,
मृग।
जसले चाहिँ पानी खोज्दैछ त्यसरी म तपाईँको वचन खोज्दैछु चाहिँ दाउदले लेख्नु भएको छ। अनि म तपाईँको प्रतिज्ञाहरू खोज्छु, यसमा म कराउँछु तपाईँको वचन बुझ्नलाई, दाउदले लेखेको छ। अनि मैले खोजेको मात्रै होइन, प्रेम मात्रै गरेको होइन, तर म तपाईँको वचनको अनुसारको जीवन जिउँछु। दाउदले बताउनु भयो, म तपाईँको वचनको अनुसारको जीवन जिउँछु, मेरो जीवनको जग मैले तपाईँको वचनलाई बनाएको छु, अनि तपाईँको वचनलाई मलाई, तपाईँको वचनबाट मलाई डर आएको छ भन्नुहुन्छ दाउदले। किनभने यो डर लाग्दो पनि हो अनि आशिष पनि हो। दाउदले यो वचनलाई कतिसम्म माया गर्नुभएको थियो, कति वास्ता गर्नुभएको थियो। अब दाउदले प्रार्थना पनि गर्नुभयो धेरै। अनि भजन सङ्ग्रह 119 दाउदको प्रार्थना यसरी गर्नुहुन्छ, परमेश्वर तपाईँको वचनको बारेमा मलाई सिकाउनुहोस्, यसलाई बुझाउनुहोस्। जबसम्म हामीले प्रार्थना गर्दैनौँ यो बुझ्न सक्दैनौँ। पवित्र आत्माले मात्रै सिकाउन सकिन्छ, तपाईँ अनि मेरो ज्ञान बुद्धिले बुझ्न सक्दैन। त्यसकारणले दाउदले प्रार्थना गर्नुभयो, परमेश्वरले मलाई वचनलाई सिकाउनुहोस्, मेरो आँखा खोल्नुहोस् अनि मलाई चाहिँ सत्यतामा डोर्याउनुहोस् गरे। झुटो कुराहरूबाट टाढा बनाउनुहोस्, सत्यतामा डोर्याउनुहोस्। परमेश्वर मलाई नयाँ हृदय दिनुहोस्, दाउदले प्रार्थना गर्नुभयो। तपाईँको आज्ञा पालन गर्ने तपाईँ मलाई हृदय दिनुहोस्, दाउदले प्रार्थना गर्नुभयो। अनि तपाईँको आज्ञाको अनुसारको जीवन जिउने सहायता दिनुहोस् अनि म पापमा पस्ने चाहिँ मलाई नदिनुहोस्, मलाई छुटकारा दिनुहोस् पापबाट। देख्नुभयो दाउदले कति सोच्नुहुन्थ्यो यसको बारेमा, कति वास्ता गर्थ्यो, कति विचार गर्नुहुन्थ्यो। अनि दाउदले प्रार्थना गर्थ्यो, अझै एकदमै धेरै छ है, मलाई छुटकारा दिनुहोस्, उहाँले प्रार्थना गर्नुहुन्छ। म तपाईँको वचनबाट टाढा चाहिँ नबनाउनुहोस्, मलाई नत्याग्नुहोस् परमेश्वर, तपाईँको आज्ञाहरू नलुकाउनुहोस्, मलाई स्पष्ट रूपमा देखाउनुहोस्, मलाई बल शक्ति दिनुहोस्, मलाई झुटो कुराबाट टाढा बनाउनुहोस्, मलाई मुक्ति दिनुहोस्। यो दाउदले प्रार्थना गरिराखेछ। प्रियहरू, तपाईँ अनि म कति चिन्ता गर्छौँ परमेश्वरको आज्ञाको बारेमा, कति माया गर्छौँ, कति चिन्ता गर्छौँ, कति वास्ता गर्छौँ यो बाइबललाई। म तपाईँलाई त्यो सोध्ने चाहन्छु आज बिहान, किनभने यसमा चाहिँ मुक्ति छ, यसमा चाहिँ जीवन छ गरे। यसले चाहिँ मान्छेलाई परिवर्तन गराउने, यसले चाहिँ मान्छेको जीवन बन्छ। यो भन्दा बाहिरको कुरा नै मान्छेको जीवनलाई भत्काउँछ, मान्छेलाई मृत्यु पुर्याउँछ। अनि अहिले ठाउँ ठाउँमा अनि बाइबलले भन्छ अन्तिम दिनहरूमा धेरैजनाको हृदय चाहिँ चिसो हुनेछ गरे, धेरैजना चाहिँ परमेश्वरबाट टाढा हुनेछ भने, धेरै मण्डलीको मान्छे परमेश्वरलाई त्याग्ने छ भने हामीलाई दाउदको जस्तै हृदय चाहिन्छ। हामीलाई योलाई चिन्नु पर्ने हो। अन्तिम दिनमा धेरै झुटो शिक्षाहरू हुनेछ। झुटो शिक्षा भनेको यसमा त छैन नि त, यो झुटो त यसमा छैन। झुटो शिक्षा भने योभन्दा बाहिरको कुरा। यसलाई चिन्नुहुन्न भने झुटो शिक्षालाई कसरी चिन्न सक्नुहुन्छ? सक्नै सक्नुहुन्न। यो तपाईँको सुरक्षा हो। प्रतिज्ञाको बारेमा दाउदले 4-5 चोटि चाहिँ भन्नुभयो, रातभरि म निन्द्रा आउने भए पनि म तपाईँको प्रतिज्ञालाई खोजिरहन्छु भने, किनभने यसमा तपाईँ अनि मेरो लागि प्रतिज्ञा छ। परमेश्वर, जीवित परमेश्वर जसलेसँग जे गर्ने मन लाग्छ उहाँले गर्न सक्नुहुन्छ, हो कि होइन? कि सक्नुहुन्न परमेश्वरले? जे गर्ने मन लाग्छ परमेश्वरले गर्न सक्नुहुन्छ। अनि उहाँले प्रतिज्ञा दिनुभयो भने तपाईँले पक्का पाउन सक्नुहुन्छ भने त्यस्तो मूल्यता धेरै छ हेर्नुहोस् है। अनि त्यो प्रतिज्ञा तपाईँको लागि यहाँ लेखेको छ, म तपाईँलाई सहायता दिनेछु, म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई आशिष दिनेछु, म तपाईँको प्रार्थना सुन्नेछु। धेरै प्रतिज्ञाहरू यसमा छ, त्यो साँच्ची कुराहरू हुन्छ। हामी दोस्रो पत्रुस 1:4 पढौँ। दोस्रो पत्रुस 1 अध्यायको 4 पद हामी पढौँ।
यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ, किनकि कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो।
परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभयो अनि त्यो प्रतिज्ञाले दुईटा कुरा गर्छन् गरे। पहिलो कुरा चाहिँ त्यो प्रतिज्ञाले तपाईँलाई ईश्वरीय स्वभावमा सहभागी बनाउनुहुन्छ, भने तपाईँको पुरानो बानीलाई निकालेर येशू जस्तै बनाउँछ, परिवर्तन ल्याउँछ, पवित्रता ल्याउँछ, नयाँ सोच, नयाँ शक्ति, नयाँ जीवन ल्याउँछ। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञाले ल्याउने कुरा हो। दोस्रो कुरा चाहिँ यो प्रतिज्ञाहरूले तपाईँले यो संसारको पापबाट छुटकारा दिन्छ, यो नराम्रो बानीबाट छुटकारा हामीलाई दिन्छ प्रतिज्ञाले। आफ्नै शक्तिले हामी के पनि गर्न सक्दैन, तर परमेश्वरको प्रतिज्ञाले हामी परिवर्तन हुन सकिन्छ। अनि परमेश्वरको प्रतिज्ञा यसमै लेखेछ। जबसम्म यो पढ्दैनौँ, यो वास्तै गर्दैनौँ, यो बुझ्दैनौँ भने हाम्रो जीवनमा परिवर्तन आउन सक्दैन।
अनि यसबाट पाउने आशिष हामीले पाउन सक्नुहुन्न। त्यसै कारणले यो चाहिँ यो त हाम्रो जीवनको जग पनि बनाउनु पर्नेछ हामीले है बाइबललाई। जसरी पनि तपाईको जीवनमा तपाईलाई महत्त्व, तपाईलाई एकदमै हृदयदेखिको कुरा चाहिँ तपाई त्यसको लागि एउटा समय छुट्याउनुहुन्छ। तपाईको जे हृदय छ त्यो त जसरी पनि तपाई समय छुट्याउन सक्नुहुन्छ। जस्तो भलिबल खेल्ने मन लाग्छ भने जसरी दिनमा अलिकति चाहिँ खेल्न सक्नुहुन्छ तपाईलाई मन लाग्छ भने, किनभने जे हृदय छ हामी जे गर्न सक्छौँ। तर तपाईको हृदयमा छ भने तपाई परमेश्वरको वचनको लागि अलि समय जुटाउनुहोस् दिनदिनै तपाईको परिवारको समयमा। अस्ति एकजना दाइसँग बोल्दैछु, मण्डलीमा कता थियो मलाई याद छैन, तर मैले बोल्यो त्यो दाइलाई, किन मलाई याद छैन। मैले बोल्यो दाइ नानीहरूलाई जुत्काउन सक्दैन, परमेश्वरलाई पनि जुत्काउन सक्दैन, नानीलाई पनि जुत्काउन सक्दैन। तपाईँको हृदय नानीलाई थाहा छ। तपाईँ मण्डलीमा आउनुहुन्छ, नानी पनि ल्याउनुहुन्छ। यहाँ तपाईँ के गर्नुहुन्छ देख्छन्, घरमा गएर कस्तो कराउनुहुन्छ के गर्नुहुन्छ देख्छन्, अनि नानीलाई जुत्काउने पाउनुहुन्न। तपाईँ परिवर्तन हुनुपर्ने हो। तपाईँको हृदय उनीहरूले स्पष्ट बुझ्छन्। तपाईँ नक्कल गर्नुभयो भने भोलि पर्सि नानी चाहिँ विश्वासमा आउने छैन, किनभने उनीहरूले बुझिहाल्छन् हृदयको कुरा। तर तपाईँ हृदयदेखि विश्वासी हुनुहुन्छ भने तपाईँको नानी पक्का हुन्छन् भोलि पर्सि, किनभने बुझिहाल्यो मेरो बाबा परमेश्वरलाई प्रेम गर्छ, मेरो मम्मीले परमेश्वरलाई साँच्चै प्रेम गर्छ, नानी पक्का पनि परमेश्वरको पछि लाग्छन्। तर तपाईँ नकल पारेर आउनुहुन्छ भने नानीले देखिहाल्छ, अनि भोलि पर्सि तपाईँको नानी यहाँ मण्डलीमा आउने त्यति आशा देखिँदैन। हेर्नुहोस्, हाम्रो मण्डलीमा, हाम्रो घर, कुनै देशमा, हाम्रो देशमा त्यस्तै हुन्छ। पहिले चाहिँ मेरो बाजे बाजेहरू सबै मण्डलीमा जान्थ्यो, अहिले त जवानहरू जानै जान्दैनन्, किनभने नक्कल पारेर जान्छन्। अनि नानीहरूले बुझिहाल्यो। हेर्नुहोस्, हामी हृदयदेखि हामी परमेश्वरको पछाडि लाग्नु पर्नेछ। हृदयदेखि भने हामी परमेश्वरको वचन पढ्नुपर्छ, हाम्रो घरमा यसलाई महत्त्व हामी दिनुपर्नेछ। बल्ल हाम्रो नानीको सुरक्षा हुन्छ। हेर्नुहोस्, हाम्रो नाति, हाम्रो छोराछोरी, नाति नातिनी, पनातिसम्म विश्वासमा रहन सकिन्छ। हेर्नुहोस्, मेरो बुवा चाहिँ विश्वासी हुन्छ, बाजे पनि विश्वासी हुन्छ, बाजेको बुवा पनि विश्वासी हुनुहुन्थ्यो। जति हामी थाहा छौँ, जति हामी चिन्छौँ, सबै विश्वासी थियो। कारण के हो भने मेरो बुवाले नक्कल परेको थिएन, मेरो बाजेले पनि नक्कल परेको थिएन, म पनि नक्कल पर्ने छैन। अनि मैले त्यो देख्ने चाहन्छु। अहिलेको सङ्गति अहिले ठिक छ, एकदमै खुसी छ, धेरैजना छौँ, तर भोलि पर्सि धेरैजना होस् भनेर हाम्रो सबै इच्छा हो नि, हो कि होइन? त्यसकारणले घरमा गएर पनि यसलाई पढ्नुहोस्, एकचोटि छोराछोरीलाई बसाउनुहोस्, एकचोटि चाहिँ चुप बसेर 10 मिनटसम्म पढिदिनुहोस्, वास्ता गर्नुहोस्, फिक्री गर्नुहोस्, तपाईँको परिवारलाई आशिष दिन सक्ने हो। यो परमेश्वरको जीवित कुरा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँको हृदयलाई हाम्रो लागि पोख्नु भएको छ यो बाइबलमा। अनि तपाईँले हामीलाई धेरै कुरा यसमा चाहिँ राख्नुभयो, तपाईँको सहायता दिने कुराहरू, तपाईँको इच्छाको कुराहरू, तपाईँले मन पर्ने नमन पर्ने, कसरी आशिष पाउने, कसरी श्रापमा पर्ने, परमेश्वर प्रत्येक कुराहरू यसमा तपाईँले लेख्नु भएको छ। अनि परमेश्वर यसलाई चाहिँ जस्तो दाउदले वास्ता गर्थ्यो त्यसरी हामीलाई वास्ता गर्ने व्यक्ति बनाउनुहोस्, म बिन्ती गर्छु। परमेश्वर, म मात्रै होइन स्वर्ग पुग्ने, तर मेरो छोराछोरी, मेरो नाति नातिनीहरू परमेश्वर, जति मेरो पुस्ताहरू आउनेछन् परमेश्वर, उनीहरू सबै स्वर्ग पुगोस् भन्ने हाम्रो इच्छा प्रत्येकजनाको हुन्छ। अनि परमेश्वर हृदयदेखि तपाईँको पछाडि लाग्ने दाउद जस्तै हृदय तपाईँले दिनुहोस् हामीलाई परमेश्वर। यो बाइबललाई वास्ता फिक्री गर्ने, यो बाइबललाई तपाईँको हृदयलाई चाहिँ को पछि लाग्ने हृदय दिनुहोस् हामीलाई, म बिन्ती गर्छु परमेश्वर। धन्यवाद दिन्छु तपाईँको आशिषको लागि, धन्यवाद दिन्छु तपाईँको प्रतिज्ञाको लागि। हामीलाई चिनाउनुहोस्, हामीलाई विश्वासमा बढ्नुहोस् परमेश्वर। तपाईँ हाम्रो असल गोतालो हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद दिन्छु। बिन्ती गर्छु येशू ख्रीष्टको नाममा, हुन्छ। जय मसीह सबैलाई।
हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।